नमस्कार, मेरो नाम नवीन अभिलाषी, म दाङबाट। आज म एउटा कविता तपाईहरुको माझमा सम्प्रेषण गर्न चाहन्छु। यो कविता म केही अगाडि लेखेको कविता हो। यो खास गरी प्रेम कविता पनि भनौँ यसलाई। यो अलिकति सम्बन्ध रिलेसनसिप टुटिसकेपछि को सिचुएसनबारे यो कवितामा मैले व्याख्या गरेको छु। यो कविताको शीर्षक छ सिग्नेचर। अचानक एक दिन डिभोर्स पेपरमा मेरो एक थान सिग्नेचर लिएर हिँड्यौ। अचानक एक दिन डिभोर्स पेपरमा मेरो एक थान सिग्नेचर लिएर हिँड्यौ। म आफ्ना कमजोरीहरू सोध्न सकिनँ। तिमी गएपछि चल्दै रोकिँदै गर्ने घडी जस्तो भएछु, फित्ता चोडिएको चप्पल जस्तो, बिर्सेर तिर्न बचेको पसलको उधारो म मान्छे नचिन्ने भएछु, आफ्नै घर बिर्सेर आफैलाई हराउने भएछु। सङ्ग्रहालय जस्तो कोठामा मसँगै थिए तिम्रा कहिल्यै नरिसाउने तस्बिरहरू, पुराना चप्पल, बज्न बिर्सेका चुरा, पाउजु र झुम्काहरू, विश्वविद्यालयका सर्टिफिकेट, सिभी र अनेक डकुमेन्टहरू, तिम्रा सबथोक सामान मेरै कोठामा थिए तिमीले छोडी गएका। तिम्रा सबथोक सामान मेरै कोठामा थिए तिमीले छोडी गएका। र ठूलो कुरा त म आफै थिएँ छोडिएको, तर मलाई थाहा छैन सबथोक छोडी जाने तिमीले, तर मलाई थाहा छैन सबथोक छोडी जाने तिमीले किन लग्यौ होला मेरै सिग्नेचर। धन्यवाद।